अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखमा अवस्थित पर्यटकीय स्थल पोखराको कैयौं पर्यटक स्थलहरू मध्येको महेन्द्र गुफा पर्यटकीय आकर्षणको केन्द्रबिन्दु रहेको छ। गुफामा वर्षेनी 5 लाखको हाराहारीमा पर्यटक भित्रिने गरेका छन्। पोखरा 16को बटुलेचौरस्थित गुर्मी डाँडाको काखमा अवस्थित महेन्द्र गुफा 46 रोपनी जग्गामा फैलिएको छ। गुफाको लम्बाइ 125 मिटर छ। जमिनको सतहबाट करिब 20वटा भर्याङ उक्लेपछि गुफाभित्र प्रवेश गरिन्छ। माथिल्लो भागबाट पानी रसाए पनि खुट्टा चिप्लिने सम्भावना कम छ। भित्री भाग अँध्यारो भएकाले बत्तीको व्यवस्था गरिएको छ। गुफाभित्र कुनै कठिनाई नभएकोले अधिकांश पर्यटक यहाँ पुग्ने गरेका छन्। दुई भागमा बाँडिएको भित्री भागमा भगवानको मूर्ति छन्। आराध्यदेव महादेव गणेशको मूर्ति साथै शिवलिङ्ग छन्। भित्तामा गाईको थुन जस्ता दृश्य बढी देखिन्छ। सो कारणले धार्मिक आस्थाका पर्यटकलाई यसले दोहोरो फाइदा पुर्याएको छ। कुनै बेला गाईवस्तु चरणस्थलको रूपमा रहेको यस क्षेत्रको एक भ्वाङमा बाछो फसेपछि सोको उद्धार गर्ने क्रममा 2008 सालमा स्थानीयवासीले यसबारे थाहा पाएका हुन्। सुरुमा अधेरी गुफाको रूपमा चिनिने यो 2010 सालमा संस्कृतविद सत्यमोहन जोशीले अवलोकन गरेर नेपाल नामक पत्रिकामा यात्रा संस्मरण लेख्नुभयो। उक्त संस्मरण राजा महेन्द्रले पढेपछि विसं 2016मा गुफाको भ्रमण गर्नुभयो। त्यसपछि गुफाको नाम नै महेन्द्र गुफा रहन गएको हो। सोही समयमा राजाले स्थानीय विन्ध्यवासिनी विद्यालयलाई सो गुफाको संरक्षण गर्न आदेश जारी गर्नुभयो। सोही समयदेखि संरक्षण र सम्वर्धन उक्त विद्यालयले गर्दै आएको छ। विक्रम सम्वत 2031 सालपछि प्रवेश शुल्क लिने नियम बनाइयो। हाल नेपालीसँग रु 50, सार्क राष्ट्रका पर्यटकबाट रु 80, सार्क बाहिरका पर्यटकसँग रु 150 र विद्यार्थीसँग रु 30 लिइन्छ। यस गुफामा आन्तरिक पछि सबैभन्दा बढी भारत, अमेरिका, जापान, चीन र युरोपका पर्यटकहरू पुग्ने गरेका छन्।